सेना सरकारको निर्देशनमा चल्नु पाउँदैन, सेना स्वतन्त्र हुनुपर्छ।
अहँ।
म नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनालाई भन्न चाहन्छु, त्यही दलभित्र भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेताको नेतृत्वमै बस्नुहुन्छ भने हाम्रो केही छैन।
उहुँ।
विदेशीको एजेन्ट जस्तो देखेको हुँदा पारस सरकार कहिले पनि नबोल्ने व्यक्ति, म राजा हुन्न भन्ने व्यक्ति, म नेपाली जनता हो, म सर्वसाधारण हो भन्ने व्यक्तिले आज बोल्नु बाध्य कसले बनायो भनेदेखि यही दलले बनायो।
उहुँ। उहुँ। उहुँ।
तर पारस शाहले भन्नु खोजेको के भने जनतालाई जसरी छोडेको थियो, एक थोपा रगत नबग्ने गरी, एउटा नङ नभाँच्ने गरी हामीले जुन श्री 5 सरकारले जनताको नासो जनतालाई दिएको थियो, त्यही अवस्थामा आएदेखि हामी फेरि एकपटक नेपाली जनतालाई जनतासँग बस्नु चाहन्छु भनेर उहाँले भन्नुभयो।
उहुँ। उहुँ।
यो दल हल्लिनुको कारण के भन्दा अब विभिन्न संस्थाहरू, विभिन्न अभियन्ताहरू एक ठाउँमा उभिएको देखियो। अन्तिम विकल्प के भन्दाखेरि कि जनतासँग माफी माग्ने, अब विदेशमा त लिँदैन, कि नभए सुरुङ खनेर लुक्ने, त्यो पनि अवस्था छैन भन्दा उमेरले दिँदैन, अक्सिजन पुग्दैन।
उहुँ। उहुँ। अहँ।
अब उहाँहरूको भनेको फेरि श्री 5 सरकारसँग या जनतासँग पैसा चढाएर खुट्टा ढोगेर माफी माग्नुको लागि पनि उहाँहरू सल्लाह गर्दैछ भन्ने कुराहरू आएको छ।
अहँ। त्यति सजिलै माफी माग्छन् उनीहरूले त एक नम्बर दुश्मन ठानेका छन् ज्ञानेन्द्र शाहलाई।
विकल्प के छ त?
गणतन्त्रवादी दलहरूले, स्वयं प्रधानमन्त्रीले पनि दुश्मन ठानेका छन्।
विकल्प कहाँ छ? विकल्प कहाँ छ?
उहुँ।
विदेशमा छ, अमेरिकामा छ, इन्डियामा छ, चाइनामा छ, रुसमा छ, पाकिस्तानमा छ।
उहुँ।
कुन देशमा उहाँहरूले नेपालको नाम बेचेर खाएको छैन?
उहुँ।
नेपाली जनताको नाम नबेचिकन खाएको ठाउँ कहाँ छ? मैले बारम्बार भन्ने गरेका छौँ, हाम्रै दाजुभाइहरूलाई हामीले सुनको कचौरा दिए, यो सुनको कचौरा राम्रोसँग देखाएर आनन्दले बसेर खानु भनेर दिएको।
उहुँ। उहुँ।
हामीले त्यो सुनको कचौरामा 9 पुस्तासम्म खानुलाई पुग्ने गरी पैसा पनि दिएको थिएँ, अन्डाहरू दिएका थिए। त्यही कचौरा लिएर विदेशमा गएर भिख मागेर खायो। त्यो कचौरामा मात्रै मागेर पुगेनौँ, नेपाल देश नेपाली आमालाई समेत बन्दगी राख्यो।
उहुँ। उहुँ।
हाम्रो नेपाल भूमि नै उहाँहरूले बन्दगी राखेर आज ऋण लिएको छ। उपत्यकाभित्र नेवार समुदायले गरेको कार्यक्रममा नेवार हो, नेवार जातिले गरेको पहिचानको लागि र नेवार समुदायले बनाएका धर्म, कला, संस्कृति, सम्पदा जोगाउने हो भने दलमा रहेर पनि यो नेवारले बनाएको कल्चरमा सहभागी भइदिनु।
उहुँ। उहुँ।
उहाँहरूलाई एकपटक मानसिक हस्पिटलमा लगेर विगतका नेताहरूलाई मानसिक चेक गर्नुहोला।
उहुँ। को कोलाई लानु पर्यो त अब?
प्रचण्ड, केपी, सेरे, बाबुराम, झलनाथ, माकुनी।
अहँ। होइन, यति पाँचजना हुन् देशको लागि घाँडो पछिल्लो समय।
अहिले कहाँहरू तिन मात्रै होइनन्, छन् अरू केही व्यक्तिहरू, उहाँहरूको नाम अहिले किटाने, उहाँहरू त त्यत्तिकै रोडमै पागल जस्तो हिँडेका छन्, के भनिरहन्, सबैले देखेका छन्।
अहँ। उहुँ।
उहाँहरू शान्ति सुरक्षामा लिएर हिँडेका छन्। केही व्यक्तिहरू जनतालाई भ्रममा पारेर केही आश्वासन दिएर रोड तताउने व्यक्तिहरूलाई पनि मानसिक रूपमा चेक गर्नु बेला भएको छ।
उहुँ। उहुँ।
यदि कार्यकर्ता या आफन्तले गर्न सकेन भने कुनै दिन जय नेवारले उहाँहरूको मानसिक रूपमा चेक गराउनको लागि मानसिक हस्पिटल हामी बोलाउँछौँ। प्रचण्डको चितवनमा आजसम्म उसको हजुरबाउको नामबाट के बनाएको छ एकपटक सोध्नुहोस्।
अहँ। उहुँ।
केपीलाई झापामा गएर के बनाइस् भनेर सोध्नु।
उहुँ।
एउटा भ्यू टावर बनाएको, नेपाली जनताको चन्दा उठाएर बनाएको भ्यू टावर हेर्नुहोस्।
अहँ।
प्रचण्डको छोरीले के गरे रे हो, तर त्यहाँ त्यो बनाउँदा कति जनताहरू विस्थापित भए त, कति जनता भोकै भयो त, त्यो हिसाब किताब छ उहाँहरूसँग।
अहँ। अहँ। उहुँ।
कसैलाई सिध्याएर बनाएको चाहिँ बनाएको भन्नु, कसैलाई बनाएर बनाएको भन्नु, तपाईँलाई खाना खानु दिएर तपाईँलाई बचायो भने मात्रै तपाईँले बनाएको भन्नु।
उहुँ। उहुँ। उहुँ।
तपाईँको यो घरबासबाट उठाउने अनि मैले यो घर बनाएँ भनेर देखाउने, यस्ता चरित्र हत्या कुरा गर्नेहरूको कुरा गर्ने, चरित्र हत्या
उहुँ। उहुँ। सांसद हो नि उनी पनि, माओवादीको सांसद, not a joke.
को को
देख्नु भएन हृदेन्द्रलाई कुकुरसँग तुलना गर्ने?
होइन, ठिक हो।
उहाँहरूले बनाएको व्यवस्था, उहाँहरूले गरेको विकासमा गएर सेल्फी खिचेर फुर्ती लाउने भन्ने कुरा छ।
सुन्नुहोस्, मैले त्यही जाँदैछु, सुन्नुहोस् न। एउटा 24 वर्षको केटाले एउटा भिडियो बनाउँदा त्यस्ता बोल्ने मानसिक रूपमा ठिक नभएका बौला हो कि होइन?
ती सांसद मानसिक रोगी हुन्,
मानसिक रोगी हो, मानसिक रोगी हो।
प्रमाण छ भन्ने कुरा होला। अहँ।
मानसिक रोगी नभए तपाईँले त्यसरी गाली गर्नुहुन्छ?
अहँ।
त्यसरी गाली गर्नुहुन्छ के?
उहुँ।
श्री 5 सरकारको नातिले त्यहाँ गएर एउटा भिडियो बनाउन नपाउने, पोस्ट गर्न नपाउने, कि यिनले जन्माएका छोराछोरी हुन्, कि यिनकै सन्तान हुन्?
उहुँ। उहुँ। उहुँ।
आफ्नै छोरा आफूले भने जस्तो हुँदैन।
उहुँ।
सांसद बनाइयो, नेपाली जनता सांसद हो कि दलको सांसद हो, यो क्लियर गर्नु। सांसदले नेपाली जनताको सांसद हो भने के बोल्नुहुन्छ, के बोल्नुहुने भन्ने कुरा थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो उहाँको हैसियत के हो। दिनेन्द्र सरकारले एउटा भिडियो बनाउँदा यिनलाई चासो, ऊ नेपाली भएर बसेका होइनन्, उसले म राजा भनेको छ, म श्री 5 भनेको छ, ऊ सांसद हो, ऊ प्रधानमन्त्री हो, केही पनि होइन नि। मैले एउटा भिडियो बनाउँदा यिनीहरू डराउँछ भने त्यो पागल हो कि होइन, अर्ध पागल हो कि होइन? किन भन्दाखेरि यिनीहरूले केही नगरेको ठाउँ, केही बनाउनु नसकेको ठाउँ अब बनाउनु पर्छ है भनेर एउटा भिडियो देखाए। उसले बनाउनु पर्छ पनि भनेका छैनन्, नेपालको सिन भन्यो भन्दाखेरि मेरो विचारमा कतै कतै त्यो पनि विदेशीलाई बेचिसक्यो हो कि। उहाँहरू चाहिँ टोयलेट जाँदा पनि सोसियल मेक गर्नु पाउने, उहाँहरू घुम्न गएको पनि गर्नु नपाउने, के उहाँहरू नेपाली होइन र? उहाँहरूलाई के भुटानी बनाउनु खोजेका?
के देशको माया भएको हो अब?
प्रष्ट रूपमा राज परिवारलाई अत्यधिक देशको माया छ, यो कुरा प्रष्ट हुनु। किन उहाँको अहिले पनि विदेशमा लगानी छैन, उहाँले नेपालमै लगानी गर्नुभएको छ। नेपाली जनताले जनअदालत खोल्ने, जनअदालतभित्र राखेर छानबिन गर्ने, जनताको अधिकार त छ त। जनताले जनअदालत खोल्नु पाउने कि नपाउने? जनताले जनअदालत खोल्नु पाउँछ भने जनअदालत खोलेर उहाँहरूलाई, हामी नेपाली जनतालाई अहिले आन्दोलनमा गएका साथीहरूलाई जस्तो हिरासतमा होइन, त्यसरी रवि लामिछानेलाई जस्तो एउटा अन्धकारमा होइन, 200को ठाउँमा 600 राखेर गर्मीले मार्नु खोजे जस्तो होइन, उहाँलाई अलिकति आनन्द ठाउँ दिने, तर कति भन्दाखेरि 4x4को कोठा दिने, कोप्चो परेर सुत्नुपर्ने बनाइदिने।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। युवराज पारस शाहको स्ट्याटस पछिल्लो समय सबैले रुचाएका छन्। उनले ब्याक टु ब्याक स्ट्याटस लेखिसकेपछि गणतन्त्रवादी नेताहरू तर्सिएका हुन् कि भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ भने अन्य राजनीतिक घटनाक्रमको विषयमा पनि उठान गर्नेछौँ। कुराकानीको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
पछिल्लो समय पारस शाहले ब्याक टु ब्याक स्ट्याटस लेख्दै आएका छन्। केही समय पहिला पनि लेखे, जनताको मन जिते, गणतन्त्रवादी दलहरू एक किसिमले डराए, तर्सिए। फेरि अस्तिको दिन आफ्नो फोटो सेयर गर्दै door may be close but legacy stay open भनेर क्याप्सन लेखेका छन्। कसरी लिनुभएको छ?
यो राम्रो कुरा हो। सबभन्दा पहिला सम्पूर्ण मिडियालाई र आम नेपाली जनता, आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फबाट र विजय खड्कीको तर्फबाट नमस्कार। जुन पारस शाहले जुन अहिलेको देशको अवस्था र उहाँको श्री 5 सरकार ज्ञानेन्द्रले विगतमा बोल्नुभएका कुराहरूलाई अहिले एकै ठाउँमा आएको जस्तो देखिन्छ। श्री 5 सरकारले भन्नुभएको थियो कि अब देशमा नेपाली जनता नरहने अवस्था भयो, दलले जुन अब हामीले जसरी छोडेका थियौँ एकपटक दललाई चलाउन दियौँ र नेपाली जनताको हातमा जनताको नासो जनतालाई दिएको थियो, त्यो नासो हामीले दिएको अलिकति भिन्न भयो कि हामीले नेपाली हो भनेर दिएको, यिन चाहिँ नेपाली होइन भन्ने चाहिँ एउटा महसुस गरेको जस्तो देखिन्छ। किन जनताको नासो जनतालाई भनेर बुझाएका थिए। किन श्री 5 सरकार जनताको भएको हुँदा नेपाली जनताको राजा हो नि, उहाँ त विदेशीको राजा त होइन। तर अहिले जनताले राजा मान्दा मान्दै पनि दलका व्यक्तिहरूले राजा मान्नु नचाहनुको कारण के भने विगतमा आफूले यो ठाउँमा पुग्नु अगाडि श्री 5 सरकारलाई पैसा चढाएर खुट्टा ढोगेर जुजु मलाई प्रधानमन्त्री देऊ भन्ने व्यक्तिहरू आज नेपाली जनतालाई भ्रममा पारेर नेपाली जनतालाई एउटा आँखामा खोर्सानीको धुलो छ्यापेर उहाँहरू यो अवस्थामा पुग्नुभयो। हामी नेपाली जनताले पनि एउटा विश्वासको पाटोमा हामीले त्यहाँ पुर्यायौँ, उहाँहरू चाहिँ नेपाली होइन भन्ने एउटा पुष्टि भएको छ। तर जन्मेको नेपालमा हो, विभिन्न समुदाय यिनीहरूको संस्कार नीतिहरू चाहिँ विदेशी रहेछ। विदेशीको एजेन्ट जस्तो देखेको हुँदा पारस सरकार कहिले पनि नबोल्ने व्यक्ति, म राजा हुन्न भन्ने व्यक्ति, म नेपाली जनता हो, म सर्वसाधारण हो भन्ने व्यक्तिले आज बोल्नु बाध्य कसले बनायो भनेदेखि यही दलले बनायो। तर पारस शाहले भन्नु खोजेको के भने जनतालाई जसरी छोडेको थियो, एक थोपा रगत नबग्ने गरी, एउटा नङ नभाँच्ने गरी हामीले जुन श्री 5 सरकारले जनताको नासो जनतालाई दिएको थियो त्यही अवस्थामा आएदेखि हामी फेरि एकपटक नेपाली जनतालाई जनतासँग बस्नु चाहन्छु भनेर उहाँले भन्नुभयो। यो दल हल्लिनुको कारण के भन्दा अब विभिन्न संस्थाहरू, विभिन्न अभियन्ताहरू एक ठाउँमा उभिएको देखियो। त्यति मात्रै होइन, अहिले सर्वसाधारण राजनीतिक दलभित्र पनि उहाँहरूकै कार्यकर्ताहरू पनि वाक्क दिक्क भयो।
जस्तो पारस शाहले जुन क्याप्सनमा लेख्नु भएको छ हैन, ढोका बन्द हुन सक्छ तर विरासत खुल्ला रहिरहन्छ, कायम भइरहन्छ भन्ने एउटा सेन्स लागू भएको छ, त्यस्तै हो त? विरासत कायम रहिरहन्छ?
त्यो होइन, यस्तो हो, यो विषयमा हामीले अझै गहन रूपले बुझ्नु बाँकी छ। किन भन्दाखेरि हामीले बोलेका कुराहरू कतिपय पुगेका छन्, कतिपय नपुगेका छन्। अहिले हामीले जुन नेपाली जनताले उठाएका कुराहरू सत्य साबित हुँदैछ, त्यो भएको भएर त्यो पनि हुनसक्छ। तर किन भन्दाखेरि अहिलेको माहौल हेर्दा जुन विदेशीले राजनीतिक दलहरूलाई जसरी ढोका बन्द गर्नु खोजियो त्यो हुनसक्छ, तर नेपाली जनता पनि बन्द हुने भयो। नेपाली जनताले यतिखेर निन्द्रा खोल्ने कि नखोल्ने, यही दलभित्र बसेर त्यो बन्दै गर्नु लाउने हो त? स्पष्ट छ त, विदेशीले हामीसँग लिएको ऋणको पैसा फिर्ता दियो भनेर माग्दाखेरि उहाँहरूले नेपाल दिनु बाहेक उहाँहरूसँग पैसा बाँकी छ त?
भनेपछि अब पारस शाहले यस्तो सोच्नुभयो, अब मैले दरा खुट्टा टेकेर राज्य हाँक्नुपर्छ, बरु शिरपेच लाउन तयार छु भन्ने अडानमा आएका हुन् त अब पछिल्लो समय?
होइन, यस्तो उहाँहरूले श्रीपेच मागेका छैन, उहाँहरूले राजा हुन्छु भनेका छैनन्, प्रष्ट बुझ्नु होला। उहाँहरू जुन राज संस्था छोडेर पनि अहिले नेपाली जनता भएर सर्वसाधारण भएर बस्नु भएको छ। किन भन्दाखेरि उहाँहरूले श्रीपेच भन्दा पनि नेपाल भूमिको माया गरे हो। नेपाल भूमि रहेन भने हामी रहँदैन। हाम्रो जुजुबाजेहरूले बनाएका अथवा नेपाली जनताले बनाएका यो हाम्रो कला संस्कृति सम्पदा पहिचान नरहने अवस्था भयो र यो नेपाली भएर पनि नेपालको माया नभएका दलीयहरूले सुनको कचौरामा विदेशमा भिख मागेर नपुगेर नेपाली जनताको अनुहार देखाएर बेचेर पैसा लिएको हुँदा यो सरकारले पनि निन्द्रा खोल्यो। आजसम्म श्री 5 सरकारको मान्छेहरू यत्रो वर्ष राजगद्दी त्यागेर त्यही उहाँहरूले भनेको ठाउँभन्दा फरक ठाउँ बस्न सक्यो, तर आज दलहरू किन बस्न सक्यो? उहाँहरूले शान्ति सुरक्षा पनि छोड्नुभयो, तर यो दलका नेताहरूले शान्ति सुरक्षा किन छोड्न सकेन भन्दाखेरि पारसले बोलेको भाषामा यिनीहरू हल्लेको मात्र होइन, यो देशमा एउटा केही परिवर्तन आउनु खोजेका थिए।
जस्तो अब राज फ्यामिली जोसुकैले होस्, चाहे पारस शाहका पछिल्ला स्ट्याटस हुन्, यी गणतन्त्रवादी दलका विरुद्धमा कुनै पनि आएका छैनन्, यिनीहरूका जस्तो आरोप प्रत्यारोप पनि लागेको छैन। एउटा सभ्य शालीनता, एउटा देशप्रेम झल्किन्छ ती शब्दहरूमा।
परागमनी
त्यो मिठास लाइन देख्दैमा गणतन्त्रवादी दलका यी नेताहरू चाहिँ किन तर्सिरहेका छन्, किन डराइरहेका छन्?
होइन, यस्तो यो प्रष्ट रूपमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि म कुनै व्यवसाय गरेर मैले कसैलाई ढाँट्दै, कसैलाई ठग्दै, कसैलाई लुट्दै हिँड्यो भने भागेर हिँड्नुपर्ने दिन आउँछ। किन भन्दाखेरि उहाँहरूले 1 2 3 4 5 6 7 गर्दै गर्दै एउटा गलत लुकाउनुको लागि अर्को 79वटा गलत गर्नुभयो। तर आज तपाईँलाई ढाँट्नुभयो, भोलि अर्कोलाई ढाँट्यो, पर्सि अर्को, त्यो ढाँट्दै ढाँट्दै ढाँटेका मान्छेहरू एक ठाउँमा जम्मा भयो। जस्तो उहाँहरूले ढाँट्नु भएका जो जो छ नि उहाँहरू व्यक्ति एक ठाउँमा भयो। अब उहाँहरू जाने ठाउँ भएन। अब अन्तिम विकल्प के भन्दाखेरि कि जनतासँग माफी माग्ने, अब विदेशमा त लिँदैन, कि नभए सुरुङ खनेर लुक्ने, त्यो पनि अवस्था छैन भन्दा उमेरले दिँदैन, अक्सिजन पुग्दैन। अब उहाँहरूको भनेको फेरि श्री 5 सरकारसँग या जनतासँग पैसा चढाएर खुट्टा ढोगेर माफी माग्नुको लागि पनि उहाँहरू सल्लाह गर्दैछ भन्ने कुराहरू आएको छ।
त्यति सजिलै माफी माग्छन् उनीहरूले त एक नम्बर दुश्मन ठानेका छन् ज्ञानेन्द्र शाहलाई।
विकल्प के छ त?
गणतन्त्रवादी दलहरूले, स्वयं प्रधानमन्त्रीले पनि दुश्मन ठानेका छन्।
विकल्प कहाँ छ? विकल्प कहाँ छ? विदेशमा छ, अमेरिकामा छ, इन्डियामा छ, चाइनामा छ, रुसमा छ, पाकिस्तानमा छ। कुन देशमा उहाँहरूले नेपालको नाम बेचेर खाएको छैन? नेपाली जनताको नाम नबेचिकन खाएको ठाउँ कहाँ छ? मैले बारम्बार भन्ने गरेका छौँ। हाम्रै दाजुभाइहरूलाई हामीले सुनको कचौरा दिए, यो सुनको कचौरा राम्रोसँग देखाएर आनन्दले बसेर खानु भनेर दिएको। हामीले त्यो सुनको कचौरामा 9 पुस्तासम्म खानुलाई पुग्ने गरी पैसा पनि दिएको थिएँ, अन्डाहरू दिएका थिए। त्यही कचौरा लिएर विदेशमा गएर भिख मागेर खायो। त्यो कचौरामा मात्रै मागेर पुगेनौँ, नेपाल देश नेपाली आमालाई समेत बन्दगी राख्यो। हाम्रो नेपाल भूमि नै उहाँहरूले बन्दगी राखेर आज ऋण लिएको छ। नेपालकै कुरा गर्ने हो भने तपाईँले एउटा बैङ्कमा ऋण लिएर 3 किस्ता नजाँदा तपाईँको लिलाम भए जस्तै विदेशीले नेपाललाई कालो सूचीमा राखिसकेको छ। तर नेताहरूले निन्द्रा खोलेनन्। त्यो निन्द्रा कसले खोल्यो भन्दाखेरि नेपाली जनता प्लस राजपरिवारले खोल्यो। किन? राजपरिवार पनि हिजो परारमी थियो, आनन्दले बोल्नुहुन्छ, कहिल्यै कसैलाई गाली गर्नुहुन्न। उहाँहरूले मार्छु काट्छु यस्तो उस्तो भन्दा पनि ठिकै छ त, ठिक छ।
उहाँले त दुश्मन सम्झिनु भएको छ, सबभन्दा ठुलो दुश्मन।
तर अब उहाँहरू न नेपाली जनतासँग बस्ने अवस्था छ, न विदेशमा जाने अवस्था छ। यहाँनिर अबको भूमिका भने सेनाको छ। यो अवस्थामा पनि सेना नजाग्ने हो भने नेपाल रहँदैन।
सेनाले त राजपरिवारलाई कहाँ चिन्छ अहिले नेपाली सेना?
राजपरिवारको लागि होइन, राजपरिवार राजा ल्याउनुको लागि होइन, पहिला नेपाली आमालाई बन्दगी राखेको फिर्ता ल्याउनु पर्यो। सेनाको काम के हो? नेपाल भूमि नै बन्दगी राखिसक्यो, किन राखिस् भनेर यिनीहरूलाई जेल हाल्ने कि नहाल्ने?
सेना त यो संविधानभित्रको पार्ट हो, यही सरकारको निर्देशन मान्छ नि।
सुन्नुहोस्, सेना सरकारको निर्देशनमा चल्नु पाउँदैन। सेना स्वतन्त्र हुनुपर्छ, नेपाली जनताको हुनुपर्छ। तर अहिले भइरहेछ के भन्दाखेरि दलको नियुक्तिमा सेनापट्टि भएको हुँदा गाह्रो भएको छ।
सेनामा पनि राजनीति छिरेको छ र?
अलिअलि सिरे जस्तै
नेपालमा त छिरेको छैन, सेनामा मात्रै राजनीति भन्छन् नि।
होइन। सुन्नुहोस्, अहिले अदालत कसको? अदालत कसको?
त्यो त भागबन्डाको छ नि।
अहिले कर्मचारी तन्त्र मालपोत कसको? हरेक हस्पिटल कसको? प्रहरी कसको? सशस्त्र कसको? भन्दा नेपाली जनताको बन्नु पर्यो कि उहाँहरू। हामी नेपाली जनताको, जुन हामी नेपाली जनताले कर तिरेका पैसाले तलब खुवाएको छु भने उहाँहरूले भ्रष्टाचारलाई कारबाही गर्छु भनेर सही गर्नुभएको छ। यदि त्यस्तै मेरो बाउले गलत गर्यो भने गोली हानेर मार्छु भन्नुभएको छ। आमाले गलत गरे हामी झुन्डाएर मार्छु भनेर सही गर्नुभएको छ उहाँहरूले जागिर खानुको लागि। आज त्यो सिस्टम लागू नगरिकन राष्ट्रघाती, राष्ट्र बेच्ने, देशद्रोहीहरू र नेपाल आमालाई बन्दगी राख्नेहरूको पक्षमा बस गर्दैछ। तर त्यो सबै कर्मचारीलाई भन्न खोजिरहेका छैनौँ, त्यो भित्र राम्रो कर्मचारीहरू छन्, तर त्यो निर्देशन बिना के गर्न नसक्ने अङ्कुश लगाइदिएको छ। त्यो अङ्कुश चिर्नुको लागि नेपाली जनता रोडमा आइरहेका छन्। यो उद्देश्यका साथ जे नेवाले अब केही दिनभित्र नेवार समुदाय मात्रै होइन, उपत्यकामा भएका नेपाली जनताहरूलाई एकपटक हामी कोर्ट एरियामा उभ्याउँदैछौँ।
तर जनता जागेनन्, केही विदेश छन् भएका पनि पार्टीको झोला बोकेर हिँडिसके। अबको विकल्प चाहिँ सेनै जाग्नु पर्यो भन्ने कुरा पनि छ एक थरीको।
होइन, यस्तो सबभन्दा पहिला नेपाली जनता जाग्ने हो। सेनाले नेपाली जनतालाई सुरक्षा गर्नु पर्यो। नेपाल भूमि बेच्ने राष्ट्रघातीहरूलाई होइन, त्यो सेना मात्रै होइन, नेपाल प्रहरी सशस्त्र प्रहरीले आजकै दिनबाट चाहिँ त्यो भ्रष्टाचार भनेर नियुक्त खोट लागेका व्यक्तिहरूलाई चाहिँ सुरक्षा दिनु भएन। त्यो कारवाही कसले गर्छ भने जनअदालत खोली नेपाली जनता जे नेवाको कमानमा गर्ने भनेर हामी लागि परेका छौँ। त्यही भएर अहिले सेनाले यो अवस्थामा नेपाली जनता उठेन भने, नेपाली जनताले गर्न सकेन भने, नेपाल प्रहरीले नगरे, सशस्त्रले नगरे, आर्मीले तत्काल उहाँहरूलाई ल्याउनु पर्ने आवश्यकता भयो। उहाँहरूसँग स्पष्टीकरण माग्नु पर्यो। किन हामी सेना रहँदा रहँदै तपाईँहरूलाई विदेशीले ढोका बन्द गर्न लाग्छ नेपालको भनेर उहाँहरूले स्पष्टीकरण लिने बेला भएको छ, तर गाह्रो छ।
जस्तो तपाईँहरूकै शब्दमा अब सेनाले टेक ओभर गर्नु पर्यो भन्दै गर्दा जुन यो देश कब्जा गरेर सैनिक शासन लगाएर चलाउने सेनाले देश भन्न खोजेको कि?
होइन, यो कुरामा म व्याख्या गरिदिन्छु। केही समयको लागि हिंसा बिन बनाउनुको लागि, रक्तपात नहुनुको लागि 2-4 दिन सैनिक शासन लागू गरिदिने, त्यहीँबाट नेतृत्व चयन गर्नुको लागि जनमत सङ्ग्रह गर्ने या अहिले तत्कालको लागि कार्यकारी जिम्मा दिने, त्यो अवस्था ल्याउनुको लागि चाहिँ सेनाले हात हाल्नुपर्ने आवश्यकता छ। किन नभए नेपालै नरहने अवस्था भयो। तपाईँले भन्नुभयो सबै नेपालमा भएका जति कार्यकर्ता, तर कार्यकर्ता नभएका पनि छन्।
जागेनन् नेपालीहरू त, जाग्दै जागेनन्।
होइन, नेपाली जाग्न खोजिरहेका छन्,
यो बोल्ने हो, टाइम पास मात्रै हो, कहिल्यै जाग्दैनन् नेपालीहरू, देखिसकियो पछिल्लो समय।
होइन, किन जागेन? त्यो भित्र पनि तपाईँको दलभित्र पनि दलालहरू छन्, दलभित्र सक्षम पनि छन्, दलभित्र केही व्यक्तिहरू दलाल गरेर खाने व्यक्तिहरू पनि छन्। किन भन्दाखेरि गणतन्त्रवादीमा पनि रहेका र यता राजावादी भन्दै केही व्यक्तिहरू है, फेरि सबै होइन, सायद राजाको लागि राजावादी बन्ने पनि धेरै छन्। म राष्ट्रवादी भन्न नजाने राजावादी भन्नु। टोटल जनताले के बुझ्नु पर्यो भने हामी दलका होइनौँ, पहिला राष्ट्रवादी, हामी राष्ट्रको लागि लड्छु, त्यसपछि दल हुन्छ, त्यसपछि वादी हुन्छ। यो वादी र दलले सिध्याइयो, तर राष्ट्रवादी बन्नु नेपाली जनताले बुझेनन्। सबभन्दा पहिला सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फबाट र विजय खड्गीको तर्फबाट, आम हाम्रो पदाधिकारीको तर्फबाट राष्ट्रवादी भन्नु सिक्नुहोस्। राजावादी होइन, माओवादी होइन, काङ्ग्रेस होइन, एमाले होइन, पहिला राष्ट्रै नरहे दल कहाँ रहन्छ? त्यो भएर पहिला राष्ट्रवादी बनौँ, त्यसपछि राष्ट्रवादीले गरौँ आन्दोलन। त्यसको आवश्यक परे जे नेवा पनि सबैसँग कार्यगत एकता गर्न तयार छौँ। कार्यगत एकता, तर सबै संस्था एक ठाउँमा उभिएर राष्ट्रवादी बनेर हिँड्ने हो भने केही दिनभित्र, केही महिनाभित्र यो व्यवस्था फाल्न सकिन्छ। तर त्यो बिचमा पनि केही वादीहरूको बिचमा एउटा साँच्चैकै राष्ट्रवादी भएका छन्, राष्ट्रभक्त भएका छन्, कोही व्यक्तिवादी भएका छन्, केपीवादी, प्रचण्डवादी, बाबुरामवादी, होइन, चलनाथवादी, वादीले सकायो। हामीले राजा रे राजावादी कहिले पनि बन्नु भनेको छैन, राष्ट्रवादी भनेका छन्। राष्ट्रको लागि उहाँले वक्तव्य दिनुहुन्छ, तर नेपाली केही व्यक्तिहरूले हामी राजावादी भन्छन्। त्यो जुन वादी बनेका व्यक्तिहरू आज गणतन्त्रबाट पनि केही रोजगार पाएका छन्, राजाको तर्फबाट पनि केही रोजगार पाएको हुँदा यदि यो व्यवस्था चेन्ज भयो भने हामीले खाइरहेको चिज खानु पाउँदैन, सुविधा पाउँदैन भन्ने डरले व्यक्ति व्यक्तिमा जुटाइरहेको अवस्था हुँदा हामी राष्ट्रवादी हौँ, हामीले देश चलाउन सकिन्छ, तर विदेशीसँग अनुदान लिनुपर्ने हामीलाई आवश्यकता छैन। हामी हरेक चिजबाट धनी, जलविद्युत होइन, कृषि, तपाईँको जडीबुटी सबैबाट धनी देश, तर आज जोगी हुनुपर्ने अवस्था बनायो। कसले भन्दाखेरि केही व्यक्तिहरू, र त्यो व्यक्तिहरू हिजो विदेशी थियो भने आज विदेशी होइन दलाल हो भन्नेसम्म विदेशले भन्दा पनि कार्यकर्ता भएर बस्ने होइन साथी। जे नेवाले उठाएको एजेन्डामा आउनु होला, कला संस्कृति सम्पदा र पहिचान जोगाऊँ, त्यसपछि दलको कुरा गरौँ, नेतृत्वको कुरा गरौँ।
ए गणतन्त्रवादी दलहरूले अब त्यत्तिकै यो सत्ता छोडेर हिँड्छन्। जस्तो अब ज्ञानेन्द्र शाहको सत्ता पनि च्युत गराए, त्यस पछाडिको पिरियडमा पारस शाहलाई पनि हिलो छेप्ने काम गरेका छन्, विभिन्न आरोप प्रत्यारोपको घेरामा छन्। हुँदाहुँदै त्यो आरोप प्रत्यारोप त अहिले नातिसम्म पुर्याइसके भनिसकेपछि त्यति सजिलै हटाउन सकिन्छ?
यो कतिजना छ उहाँहरूको? तपाईँहरूले देख्दाखेरि उहाँहरू बाघै भन्नु ठान्नु भएको हो कि उहाँहरू कि यो देशको चमत्कारै भन्नु ठाने हो कि होइन, उहाँहरू सर्कस देखाउने भन्नु ठान्नु भयो हो कि?
गणतन्त्रको त बाघै हो नि।
उहाँहरू त घर बाहिर कुकुर कराउँदा पनि काम्ने भइसकेका छन्। एउटा भुसिया कुकुर एकदम चिच्याउँदा छ नि, उहाँहरू डराउने भइसक्यो, मुटु काम्ने भइसक्यो। मैले अघि नै उदाहरण दिएँ, तपाईँलाई पनि ढाँटेको छ, मलाई पनि ढाँटेको छ, उहाँलाई पनि संसारलाई ढाँटिसक्यो, नेपाली जनतालाई त ढाँट्यो ढाँट्यो ल, अन्तर्राष्ट्रलाईसम्म ढाँटिसके व्यक्ति जाने कहाँ हो? डराउने कि नडराउने? उदाहरणको लागि तपाईँ यो घरमा बस्नुभएको छ, यो वरिपरिसँग तपाईँको दुश्मन छ भने तपाईँ के गर्ने?
त्यहाँनिर एउटा कुकुर ठुलो स्वरले कराउँदा पनि तपाईँको साथमा कोही नभएपछि तपाईँ डराउनुहुन्छ कि हुन्न? ए बुढी हेरे हेरे के आयो के आयो भन्नु पर्छ कि पर्दैन? त्यो अवस्थामा दल पुगेको छ। त्यही भएर 5जना अहिले तत्कालको लागि 3जना पुरै मानसिक रूपमा ठिक नभएको जस्तो देखिन्छ। म नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनालाई भन्न चाहन्छु, त्यही दलभित्र भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेताको नेतृत्वमै बस्नुहुन्छ भने हाम्रो केही छैन, तर उपत्यकाभित्र नेवार समुदायले गरेको कार्यक्रममा नेवार हो, नेवार जातिले गरेको पहिचानको लागि र नेवार समुदायले बनाएका धर्म, कला, संस्कृति, सम्पदा जोगाउने हो भने दलमा रहेर पनि यो नेवारले बनाएको कल्चरमा सहभागी भइदिनु। दोस्रो कुरा, उहाँहरूलाई एकपटक मानसिक हस्पिटलमा लगेर विगतका नेताहरूलाई मानसिक चेक गर्नुहोला।
को कोलाई लानु पर्यो त अब?
प्रचण्ड, केपी, सेरे, बाबुराम, झलनाथ, माकुनी।
होइन, यति 5जना हुन् देशको लागि घाँडो पछिल्लो समय।
अहिले कारो तिन मात्रै होइनन्, छन् अरू केही व्यक्तिहरू, उहाँहरूको नाम अहिले किटाने, उहाँहरू त त्यत्तिकै रोडमै पागल जस्तो हिँडेका छन्, के भनिरहन्, सबैले देखेका छन्। उहाँहरू शान्ति सुरक्षामा लिएर हिँडेका छन्। केही व्यक्तिहरू जनतालाई भ्रममा पारेर केही आश्वासन दिएर रोड तताउने व्यक्तिहरूलाई पनि मानसिक रूपमा चेक गर्नु बेला भएको छ। यदि कार्यकर्ता या आफन्तले गर्न सकेन भने कुनै दिन जय नेवारले उहाँहरूको मानसिक रूपमा चेक गराउनको लागि मानसिक हस्पिटल हामी बोलाउँछौँ, हामी टिकट काटिदिन्छौँ। किन भन्दाखेरि उहाँहरूले उमेरले चाहिँ त्यो टर्चर सहन सकेन कि। किन 70 कटेकोले त धेरै कुरा बुझ्न सक्दैन, माइन्ड मेकअप हुँदैन, दिमाग क्याप्चर गर्न सकिँदैन।
क्याप्चर गर्दैन होइन, पुरै गर्छ र त अझै देश चलाउँछु, अझै हट्टाकट्टा छु भनेर हिँडिरहेका छन् नेताहरू।
सुन्नुहोस् न, उहाँहरूले कति वर्ष 36 वर्ष चलाएर आजसम्म के गर्नुभयो? देशको लागि एउटा सिन्को भाँच्यो, एउटा सियो बनायो, एउटा कपडा सिलायो, एउटा उद्योग खोल्यो, एउटा सिटामोल बनायो, एउटा स्वास्थ्य चौकी खोल्यो। विगतमा भएको स्वास्थ्य चौकीमा पनि भ्रष्टाचार चाहिँ सिकाइयो। जुन पृथ्वीनारायण शाहको पालोमा या राजसंस्थाको पालोमा बनाएको उद्योग बन्द गर्नु सिकाए, उद्योग बेच्नु सिकाए, हरसिद्धिको
तर हामीले बनाएको व्यवस्था, हामीले गरेको विकासमा गएर भ्लग बनाए भोटे कुकुर भनेर त तुलना गरिसके राजाको नातिले, यही गणतन्त्रका नेताहरूले।
सुन्नुहोस् तिनले बनाएको रे, उसको प्रचण्डको चितवनमा आजसम्म उसको हजुरबाउको नामबाट के बनाएको छ एकपटक सोध्नुहोस्। केपीलाई झापामा गएर के बनाइस् भनेर सोध्नु, एउटा भ्यू टावर बनाएको, नेपाली जनताको चन्दा उठाएर बनाएको भ्यू टावर हेर्नुहोस्। प्रचण्डको छोरीले के गरे रे हो, तर त्यहाँ त्यो बनाउँदा कति जनताहरू विस्थापित भए त, कति जनता भोकै भयो त, त्यो हिसाब किताब छ उहाँहरूसँग। कसैलाई सिध्याएर बनाएको चाहिँ बनाएको भन्नु, कसैलाई बनाएर बनाएको भन्नु, तपाईँलाई खाना खानु दिएर तपाईँलाई बचायो भने मात्रै तपाईँले बनाएको भन्नु। तपाईँको यो घरबासबाट उठाउने अनि मैले यो घर बनाएँ भनेर देखाउने, यस्ता चरित्र हत्या कुरा गर्नेहरूको कुरा गर्ने, चरित्र हत्या
सांसद हो नि उनी पनि, माओवादीको सांसद, न त जोक।
को को
देख्नु भएन हृदेन्द्रलाई कुकुरसँग तुलना गर्ने?
होइन, ठिक हो।
उहाँहरूले बनाएको व्यवस्था, उहाँहरूले गरेको विकासमा गएर सेल्फी खिचेर फुर्ती लाउने भन्ने कुरा छ।
सुन्नुहोस्, मैले त्यही जाँदैछु, सुन्नुहोस् न, एउटा 24 वर्षको केटाले एउटा भिडियो बनाउँदा त्यस्ता बोल्ने मानसिक रूपमा ठिक नभएका बौला हो कि होइन?
ती सांसद मानसिक रोगी हुन्,
मानसिक रोगी हो, मानसिक रोगी हो।
प्रमाण छ भन्ने कुरा होला।
मानसिक रोगी नभए तपाईँले त्यसरी गाली गर्नुहुन्छ? त्यसरी गाली गर्नुहुन्छ के श्री 5 सरकारको नातिले त्यहाँ गएर एउटा भिडियो बनाउन नपाउने, पोस्ट गर्न नपाउने? कि यिनले जन्माएका छोराछोरी हुन् कि यिनकै सन्तान हुन्? आफ्नै छोरा आफूले भने जस्तो हुँदैन। सांसद बनाइयो, नेपाली जनता सांसद हो कि दलको सांसद हो, यो क्लियर गर्नु सांसदले। नेपाली जनताको सांसद हो भने के बोल्नुहुन्छ, के बोल्नुहुने भन्ने कुरा थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो। उहाँको हैसियत के हो,
राजनीतिक गन्ध फैलियो त्यो भिडियोमा भन्ने छ, भ्लगमा।
हैसियत के हो? यो राजनीतिक भने के हो? मैले बारम्बार भन्ने गरेका छौँ।
गणतन्त्रलाई च्यालेन्ज भएको थियो।
अहिले बालेनले टेकुमा फोहोर मैला गरेका छन् नि, फोहोर केन्द्रीकृत गरेका छन् नि, त्यही फोहोर मैला हो कि त्यो, त्यहाँ राम्रो बास आउँदैन। अर्को कुरा, दसैँमा खसी बजारमा पानी पर्दा 70-75 जिल्लाबाटका भेडा बाख्रा खसीहरू छ नि, त्यहाँ केन्द्रीकृत छ संसदमा।
त्यो पेराहरू हुन् के
समर्थकहरूले त्यो भिडियो भाइरल बनाइदिनु भयो अरे, हाई हाई गराइदिनु भयो अरे, सानो पात्रलाई किन त्यस्तो बनाइदिए भन्ने कुरा।
होइन। मिडियाको काम के छ? मैले भन्नु खोजेँ एउटा रिनेन्द्र सरकारले, सुन्नु, रिनेन्द्र सरकारले एउटा भिडियो बनाउँदा यिनलाई चासो, ऊ नेपाली भएर बसेका होइनन्, उसले म राजा भनेको छ, म श्रीपाँच भनेको छ, ऊ सांसद हो, ऊ प्रधानमन्त्री हो, केही पनि होइन नि।
जय जयकार गरिदिने तपाईँहरू।
मैले एउटा भिडियो बनाउँदा यिनीहरू डराउँछ भने त्यो पागल हो कि होइन, अर्ध पागल हो कि होइन? किन भन्दाखेरि यिनीहरूले केही नगरेको ठाउँ, केही बनाउन नसकेको ठाउँ अब बनाउनु पर्छ है भनेर एउटा भिडियो देखाए। उसले बनाउनु पर्छ पनि भनेका छैनन्, नेपालको सिन भन्यो भन्दाखेरि मेरो विचारमा कतै कतै त्यो पनि विदेशीलाई बेचिसकेको हो कि बरु यहाँ चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यो पनि बेचिसकेको हो कि गुपचुप गरेर बेचिसकेको हो कि जुम्ला पनि, त्यही भएर डरा हो कि भन्ने। त्यही भएर अहिलेका केही सांसदहरू मानसिक रूपमा ठिक होला, प्रायः जस्तो सांसदहरू मानसिक रूपमा ठिक छैन। किन? केही जनतासँग काम गर्नुको लागि मानसिक ठिक नभएका बौलालाई भेट्नुपर्छ, बौलाले अर्को कुरा गर्छ, जनताले अहिले चाहियो भन्छ। सांसद त बिचमा पर्यो, हारी गाउँको माटा जस्तो भएछ सांसदहरू त। आफू जितेको ठाउँमा बजेट हाल्नु सक्दैन, आफू जितेको ठाउँमा बजेट हाल्नु सकेन भन्दाखेरि यिनलाई पनि पीडा छ। नेपाली जनताको मत लिएर आएँ तर नेपाली जनतालाई के दिन सकेन। यो जतिजना सांसदहरूले आफ्नै क्षेत्रमा बिहान 2 घन्टा बेलुका 2 घन्टा